नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म लोकसेवा आयोगको परीक्षा केन्द्रको भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो गरौँ। लोकसेवा आयोग इलाम कार्यालयले चाहिँ जुन यो लोकसेवा आयोगको परीक्षा केन्द्रको सूचना ल्याएको थियो त्यही सूचना चाहिँ यहाँहरूमा अवगत गराउन चाहे। लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाको विज्ञापन नम्बर 10-12-9 देखि 10-134 सम्मको जुन प्राविधिक सहायक यानि कि पासमा जसले फर्म भर्नु भएको थियो, जसको चाहिँ उम्मेद्वारहरूको चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष गरी रहेको छ। र प्रास पदको लागि परीक्षा केन्द्र इलाम राखी अनलाइनबाट दरखास्त फारम स्वीकृत गरेका सम्पूर्ण उम्मेद्वारहरूको प्रतियोगितात्मक लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने बेहोरा सबैको लागि जानकारी भनेर भनिएको छ। र लिखित परीक्षाको कार्यक्रम तपाईहरु सम्पूर्णलाई थाहा छ। यसको इक्जाम भनेको चाहिँ 6 महिना 16 गते यानि कि असोज 16 गते शनिबारको दिन चाहिँ हुनेछ। अब मात्रै 9 दिन बाँकी रहेको छ भने यहाँहरू सम्पूर्णलाई अवगतै छ। विषय भनेको सेवा सम्बन्धी हुनेछ र पूर्णाङ्क 100 र परीक्षा प्रणाली वस्तुगत हुनेछ र अवधि 45 मिनट हुनेछ र इक्जाम टाइमिङ भनेको चाहिँ 7:30 बजे रहेको छ। बिहान 7:30 बजे 16 गतेको दिन रहेको छ भने परीक्षा केन्द्र निम्न किसिम रहेको छ। रोल नम्बर 10,001 देखि सुरु भएको छ। 1 देखि 210, 10,210 सम्म 290 जना उम्मेद्वारको संख्या राखेर चाहिँ परीक्षा महेन्द्र रत्न बहुमुखी क्याम्पस क केन्द्रमा इलाममा रहेको छ, जुन चाहिँ मैत्री भवन भुइँतल्लामा रहेको छ भने 10,211 देखि 376 सम्म 166 जना उम्मेद्वार राखेर चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पस नै तर ख बिल्डिङमा यानि कि मैत्री भवनको बीच तल्लामा हुनेछ भने 377 देखि 516, 10,377 देखि 10,516 सम्म 140 जना उम्मेद्वार जुन राखेर चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पसमै हुनेछ र यसको केन्द्र भने चाहिँ महेन्द्र भवन माथिल्लो तल्लामा हुनेछ, ग भनेर चाहिँ छुट्याइएको छ भवन। त्यस्तै 10,517 देखि 10,760 सम्म 244 जना उम्मेद्वार संख्या राखेर चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पस घ केन्द्रमा शिक्षा भवनमा चाहिँ तपाईहरुको इक्जाम सेन्टर रहेको छ भने 10,761 देखि 960 यानि कि 10,960 सम्म 200 जना उम्मेद्वार संख्या राखेर महेन्द्र रत्न बहुमुखी क्याम्पसमै केन्द्र चाहिँ राखिएको छ र यसको चाहिँ भवन ङ भनेर चाहिँ छुट्याइएको छ। यो चाहिँ कमर्स भवन रहेको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ 1 देखि 960 सम्म सम्पूर्णको इक्जाम सेन्टर यानि कि परीक्षा भवन भनेको चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पस केन्द्र रहेको छ इलाममा। र 10,961 देखि 11,207 यानि कि 246 जना उम्मेद्वार राखेर चाहिँ समता स्कुल केन्द्र इलाममा चाहिँ परीक्षा केन्द्र रहेको छ भने 207 देखि 446 यानि कि 11,207 देखि 11,446 240 जना उम्मेद्वार राखेर चाहिँ आदर्श मावि केन्द्र चाहिँ रहेको छ। बिल्डिङ क अथवा क भवन भनेर चाहिँ छुट्याइएको छ भने 11,447 देखि 11,642 जना जो चाहिँ नि उम्मेद्वार हुनुहुन्छ रोल नम्बर 47, 11,447 देखि 11,642 जना रोल नम्बर भएका 196 जना उम्मेद्वारहरूको परीक्षा केन्द्र भने आदर्श माविमै रहेको छ। यसको चाहिँ भवन ख रहेको छ भने बाँकी 11,643 देखि बाँकी सबैको चाहिँ श्री आदर्श मावि बिल्डिङ क, बिल्डिङ गमा हुनेछ। यानि कि तपाईहरुले देख्न सक्नुहुन्छ 11,207 देखि माथिको सबै जति पनि बाँकी रहेका छन् सबैको इक्जाम सेन्टर भनेको चाहिँ आदर्श माविमा रहेको छ। त्यस्तै परीक्षार्थीले आफ्नो प्रवेश पत्रको साथमा नेपाली नागरिकताको प्रमाणपत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटो सहितको कुनै एक सक्कले परिचय पत्र अनिवार्य रूपमा साथै लिई 1 घण्टा अगावै परीक्षा भवनमा उपस्थित हुनुपर्नेछ। यो सम्पूर्ण जानकारी तपाईहरुलाई थाहा छँदैछ भन्दै मैले आज लोकसेवा आयोग इलाम कार्यालयको जुन पासको परीक्षा केन्द्रको बारेमा यो भिडियो मार्फत जानकारी दिए। यदि तपाईहरुलाई यो भिडियो मनपर्छ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।